नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। आजको दिन यहाँहरू सबैको मंगलमय होस्, सदा लक्ष्मीले वास गरून्। आज मिति 2076 साल फाल्गुन महिना 14 गते बुधबार, तदनुसार फेब्रुअरी 26 तारिक सन् 2020, नेपाल सम्वत 1140 चिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु परिधावी नाम संवत्सर फाल्गुन शुक्ल पक्षको आज तृतीया तिथि, उत्तरा फाल्गुनी उत्तरा भाद्रपदा नक्षत्र मीन राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ भने चन्द्रमा आज पहेँला चन्द्रमा छन्। पहेँला चन्द्रमा भएको दिनमा काम गर्नुभयो भने के फल प्राप्ति हुन्छ भने पीते च लक्ष्मी। आज कुनै पनि काम गर्नुभयो भने लक्ष्मीले वास गर्दैछिन्, कार्य सिद्धि हुन्छ। आज दोकान खोल्नको लागि अति उत्तम राम्रो साइज जुरेको दिन हो आज। र आज अन्नप्राशन पनि अति राम्रो साइज जुरेको छ। यदि आज अन्नप्राशन गराउँदै हुनुहुन्छ भने आज उत्तर दिशा मुख गराएर अन्नप्राशन गराउनु यहाँको लागि अति उत्तम हुनेछ। अत्यन्त राम्रो शुभ साइत रहेको छ। बिहान आजको दिन बिहान सूर्योदय भनेको 6:35 देखि यता 8 बजेसम्म लाभ र अमृत बेला रहनेछ। त्यो समयमा अन्नप्राशन कुनै पनि नयाँ काम गर्नको लागि राम्रो साइज जुरेको छ। अशुभ समय भने आजको लागि 12 बजेबाट 1:30 बजेसम्मको समय राहुकाल हुनेछ, जो कि अशुभ समय हो, कुनै काम नगर्नुहोला यो बीचमा। र आज बुधबारको दिनमा भगवान नारायणको दिव्य बार आज रहन गएको छ। बुधबार विशेष गरेर कर्कट राशिको लागि भने घातबार हो। यात्रा, युद्ध र विभिन्न रूपमा सवारी साधन किन्न राम्रो जुरेको छैन। अरू राशिलाई भने अति दिव्य दिन हो। र त्यस्तै आजको दिनमा नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँले आज मिठाई खाएर काम गर्नुहोला। कपाल काट्नुभयो भने 5 महिना आयु बढ्नेछ तपाईँको। र त्यस्तै आजको लागि अति उत्तम शुभ काम बन्नको लागि अझ तपाईँलाई विशेष गरेर राम्रो फल प्राप्ति होस् भन्नको निमित्त आज यहाँले हरियो कपडा लगाउनुहोस्, अति राम्रो फल प्राप्ति हुन्छ। आजको प्रकृतिको स्वरूप आज हरियो हो। आजको बारको स्वरूप हरियो बताइएको छ ज्योतिष शास्त्रमा। र हरियो कपडा लगाउनाले तपाईँलाई प्रकृतिले साथ दिने र सफलता प्राप्ति हुन्छ। भगवानलाई नैवेद्य के चढाउने, भगवानलाई कस्तो कपडा लगाउने भन्दा आज तपाईँले भगवानलाई मिश्री र नौनी घिउ चढाउनुहोस्। आज बार हो भगवान श्रीकृष्ण नन्दन नन्दन मुरली मनोहर श्याम सुन्दर भगवानको दिव्य बार, विष्णु भगवानको बार। विष्णु भगवान कृष्ण स्वरूपमा आउँदा बुधबार नै आउनुभएको हुनाले आज नौनी घिउ अति प्यारो हुन्छ, भगवानलाई प्रिय वस्तु चिज हो। आजको दिन कपडा लगाउनु भयो भने, नयाँ कपडा लगाउनु भयो भने धन लाभ हुन्छ। र आजको दिन तेल लगाउनु भयो भने लक्ष्मीले वास गर्दैछिन् र दिव्य दिन आज रहेको छ। यात्राको लागि उत्तर दिशा राम्रो, आज दक्षिण दिशालाई राम्रो छैन। यदि तपाईँलाई नगई भएन, कहिले कहिले अचानक हिँड्नुपर्ने पनि हुन्छ, किनकि हाम्रा कामहरू अनेक हुन्छन् र विभिन्न रूपमा नगई भएन। आज तपाईँलाई दक्षिण दिशा चन्द्रमा पछाडि पर्छन्। जाने क्रममा तपाईँले आज चावल र तिल खाएर यात्रा गर्नुहोस् र भगवान विष्णुलाई स्मरण गरेर काम गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गर्नुहोस्। भगवान विष्णु नारायणलाई हृदयमा राखेर दक्षिण जानुहोस्, तपाईँको कार्य पाइला पाइलामा सफलता हुन्छ। जहाँ भगवान हुनुहुन्छ त्यहाँ सकल सुमङ्गलदायक कार्य सिद्धि हुन्छ। भगवानलाई लिएर जानुहोस् हृदयमा, तपाईँको काम अवश्य बन्छ। तपाईँलाई यदि आजको दिन तपाईँ पूर्व नगई भएन, पूर्व जाँदाखेरि आजको दिन तपाईँको लागि देउरे चन्द्रमा हुन्छन्। पूर्व दिन त्यति राम्रो मानिएको छैन आजको लागि। पूर्व दिशा जाँदा अब के गर्ने त, नगई भएन। अब काठमाडौँ पश्चिमबाट नआई भएन, आज भोलि अर्को काम होला, त्यही दिन काम होला। यस्तो स्थितिमा भने तपाईँले आज घिउ खाएर यात्रा गर्नुहोला। घिउ खाएर तपाईँ यात्रा गर्नुभयो भने तपाईँको यात्रा सफल हुन्छ र घिउ अति उत्तम मानिएको छ। आजको लागि घिउ खाएर अथवा सम्झेर हिँडे पनि हुन्छ। र एवं रीतमा यिनी कर्महरू गर्नुभयो भने कार्यक्षेत्रमा आजको दिन तपाईलाई सफलता प्राप्ति हुने शास्त्रमा वचन रहेको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजका ग्रह गोचरहरू सामान्य रूपमा ग्रह देखिएको छ। निकै मेहनत र परिश्रम गर्दा पनि तपाईलाई आज अलिकति कता कता बिझाउन सक्छ। राम्रै व्यक्तिले नै अलिकति मुख फर्काएर हिँड्न सक्छन् र आजको दिनमा कोही कोही व्यक्तिले तपाईसँग अलिकति नबोल्दा तपाईँको मनमा चिसो चिसो हुन सक्छ। आज मिठो बोल्नुहोस्, अरूले जे गरे नि गर्न दिनुहोस्, त्यसैमा तपाईँ आफू रमाउनुहोस्, आफ्नो काममा पछाडि नहट्नुहोस्, आफ्नो लक्ष्य कर्तव्यलाई अगाडि सारेर अगाडि बढ्दै जानुभयो भने तपाईँको नराम्रो परिस्थिति पनि सुध्रिएर आउनेछ। सावधानी रहेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। चन्द्रमा प्रतिकूल स्थितिमा गुज्रिएको हुनाले नयाँ काम गर्नै पर्यो भने आज दही, चामल, अलिकति तपाईँले सेतो फुल र चाँदी दान गरेर काम गर्नुहोला। आजको दिन ठुलो काम गर्नु पर्यो भने सामान्यमा भने भगवानलाई सम्झेर काम गर्नुहोस्। आजको शुभ रङ यहाँको लागि आज पहेँलो, शुभ देवता भगवान सदाशिव। वृष राशि। समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलेका छन्। दैनिक काम कारोबारबाट उत्तम फल प्राप्त होला। भौतिक सुख सुविधाहरू प्राप्त हुनेछ। एकादशे सर्वलाभम, चौतर्फी लाभै लाभ आज यहाँले प्राप्त गर्नुहुनेछ। दैनिक कारोबारबाट पनि उत्तम फल प्राप्ति हुने, भौतिक सुख सुविधाहरू बढेर आउला। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढ्ने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ पहेँलो, शुभ देवता भगवान शिवजी। मिथुन राशि। समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। रोकिएका कामहरू आज बेलामै सम्पन्न हुनेछन्। माया प्रेममा पनि मन आकर्षित होला र हरेक क्षेत्रमा घर परिवारमा आफन्तमा इष्टमित्रमा केही न केही राम्रो सुखद समाचार प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ रातो, शुभ देवता भगवान नारायण। कर्कट राशि। समय ग्रह गोचर यहाँको लागि यहाँका ग्रह गोचर मध्यम रूपमा देखिएका छन्। सावधानी भएर काम गर्नुभयो भने तपाईँले आजको दिन आफ्नो लक्ष्य प्राप्त गर्नुहुनेछ। अरूको हो हल्लामा लाग्नुभयो भने तपाईँले चिताएको काम अलमल पनि हुन सक्छ। ख्याल गरेर काम गर्नुहोला र कसैको पछि नलाग्नुहोस्, आफ्नै मेहनत परिश्रममा भर पर्नु, तपाईँलाई कार्यसिद्धि हुनेछ। शुभ रङ आज यहाँको हरियो, शुभ देवता भगवान विष्णु। सिंह राशि। आजको ग्रह गोचर यहाँको लागि भने आफूले चाहेको क्षेत्रमा अलिकति खर्च धेरै हुने, निराशाजनक दिन तपाईँको देखिएको छ। तर जस्तो देखिए तापनि तर आफ्नो लक्ष्य भने राम्रो राख्नुहोस्, कसैलाई नराम्रो नचिताउनुहोस्, कुभलो नचिताउनुहोस्, तपाईँको कल्याण हुनेछ। र सोचे आँटेका काम केही विलम्ब भए पनि संयमित भएर काम गर्नाले कार्यक्षेत्र सफल हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ खैरो, शुभ देवता भगवान केशव। कन्या राशि। समय ग्रह गोचर यहाँको लागि भने राम्रा ग्रहहरू देखिएका छन्। आँटे ताकेका कामहरू पुरा होला। एक सप्तमी राजसम्मानम राजसम्मान प्राप्त हुनेछ। रोकिएका काम बेलामा सम्पन्न हुने, शरीर फुर्तिलो हुने र आजको दिनमा देश विदेशबाट पनि सुखद समाचारहरू आउने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आज खैरो, शुभ देवता भगवान नारायण। तुला राशि। समय यहाँको पनि आज मङ्गलमय दिन देखिएको छ। आफ्नो क्षेत्रमा राम्रो वर्चस्व कायम होला। सोचेका कामहरू बेलामै सम्पन्न हुँदै जाला। राजनीतिक कार्यमा पनि सफलता मिल्नेछ। अरूलाई प्रभावित बनाएर आफ्नो क्षेत्रमा काम सफल गर्ने आजको दिन तपाईँको रहेको छ। शुभ रङ यहाँको हरियो, शुभ देवता भगवान सदाशिव। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन यहाँलाई मध्यम रूपमा ग्रह देखिएको छ।
सावधानी भएर काम गर्नुभयो भने पूर्ण सफल हुने, हेलचेक्राइले काम अलिकति विलम्ब हुने, तर लगनशीलताले आज लक्ष्य प्राप्ति हुनेछ। शुभ रङ तपाईँको आज रहन गएको छ खैरो। शुभ देवता भगवान नृसिंह। धनु राशि। समय ग्रह गोचरले भने तपाईँलाई त्यति भरपर्दो देखाएको छैन। आजको दिनमा आफूले राम्रै काम गर्दा गर्दै पनि कतै कतै तपाईँलाई अबजस आउन सक्छ र आज लेनदेनमा ख्याल गर्नुहोला। काम गर्दा बायाँ हातलाई दिएर कारोबार गर्नुहोला। आजको दिन दिएको धन सम्पत्ति छिटो नफर्किन सक्छ। नदेयम बुधबासरे, आजको दिन ऋण दिने दिन होइन। आजको दिन ख्याल गर्नुहोला र सोच विचार पुऱ्याएर काम गर्नुपर्ने शुभ दिन यहाँको देखिएको छ। र काम गर्दा आजको दिन कोही ठुला बडालाई, कोही गुरुको आशीर्वाद लिएर काम गर्नु तपाईँलाई राम्रो हुनेछ। र आजको दिन गाईलाई हरियो घाँस खान दिएर नयाँ काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको रहन गएको छ हरियो। शुभ देवता भगवती बगलामुखी। मकर राशि। समय ग्रह गोचर यहाँको लागि भने आजको दिन धेरै उपलब्धिमूलक छ। आजको दिन राम्रा राम्रा कामहरू बन्दै जानेछन्। पारिवारिक जीवनमा खुसियालीको लहर छाउला। नयाँ उमङ्ग उत्साह आजको दिन घर परिवारमा रमाइलो रमाइलो सुख दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँको रहन गएको छ कालो। शुभ देवता भगवती महाकाली। कुम्भ राशि। समय ग्रह स्थिति तपाईँको पनि आज दिव्य ग्रहहरू चलेका छन्। तपाईँको मुखमा सरस्वतीले वास गरेकी छिन्। तपाईँको अगाडि गणेश भगवान सिद्धिविनायक हुनुहुन्छ। चारैतिर पाँचै देवताले रक्षा गरेको मङ्गलमय दिन। तपाईँको दिन आज मङ्गलमय हुनेछ। आजको लागि शुभ रङ यहाँको आज छिर्के मिर्के रङ। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि। समय ग्रह गोचर आजको लागि तपाईँलाई दिव्य ग्रहहरू छन्। आद्य चन्द्र श्रियम कुर्यात। आज ऐश्वर्य प्राप्ति होला। आजको दिन राम्रा राम्रा कामहरू बन्नेछन्। मन उत्साहित हुनेछ। शरीर फुर्तिलो होला। राम्रो दिन। व्यापार व्यवसाय जागिर हरेक क्षेत्रमा राम्रो तरक्की हुनेछ। तर यात्रा, युद्ध, विवाह, घर बनाउनु सुरु गर्नु र आजको दिन मुण्डनलाई भने वर्जित गरेको दिन तपाईँको हो। यदि तपाईँलाई कुनै काम नगरी भएन भने यस्तो स्थितिमा आज तपाईँले गाई मातालाई केही खान दिनुहोस् र 3 पटक परिक्रमा गरेर कार्य गर्नु तपाईँलाई सिद्धि हुनेछ। शुभ रङ आज यहाँको हरियो। शुभ देवता भगवान वामन। हवस् त यहाँको दिन आज शुभ होस्, मङ्गलमय होस्, सदैव परमात्माको कृपा बर्सिरहोस्। आजको लागि विभिन्न जानकारीमूलक कार्यक्रममा यहाँलाई टिप्स अन्तर्गत यहाँको लागि आउने चैत महिनामा लाखबत्ती कहिले गर्ने र तपाईँको आगामी दिनमा यदि तपाईँका सन्तानमा पुत्र लाभको धेरै कामना छ, पुत्र सन्तान कसरी हुन्छन्, कुन व्रत लिने, के विधि गर्ने र कसरी गर्ने विभिन्न कुराहरू मैले मेरो च्यानलमा राख्नेछु। आज के गर्ने के नगर्ने यसलाई टाइप गर्नुहोस् र यहाँहरूले हेर्न सक्नुहुनेछ विभिन्न जानकारीहरू र त्यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला भन्दै आजको लागि यहाँको दिन मङ्गलमय होस् भन्दै म बिदा हुन गइरहेको छु। आजको दिन विशेष गरेर चैत महिनालाई यहाँहरूले चैत महिनामा भने मेष राशिलाई अशुभ महिना मानिन्छ। हवस् त अन्य जानकारी लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि फोन हो 9845082183। हवस् त यहाँको दिन शुभ होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।